हेलो गर्दै आउनु। ल दाइ, हेलो गर्नु। ल आउनुहोस्, कम। ल हेलो भन्नु। ल यता आऊ। Make a line. Go. ल। Slowly, slowly. Make a line, make a line. थोरै अगाडि जानु, अगाडि जानु, मेक अ लाइन। अगाडि जानु, अगाडि थोरै। अब आउने बित्तिकै कता खोज्ने होला फेरि, पख न एकछिन। ल यता, यता, यता छोड्नु न, लाइन छोडिदिनु, बाटो छोडिदिनु। अगाडि जानु, थोरै अगाडि, थोरै अगाडि। ए, ट्राफिक जाम भयो, थोरै अगाडि जानु। ट्राफिक जाम भयो ल, थोरै अगाडि आउनु। ल आउनु, आउनु। अगाडि, अगाडि, थोरै अगाडि आउनु। अगाडि लैजानु दिदी। Make a line, make a line.
प्रीतिले फेरि प्रीतिको फोटो खिच्ने रे।
हेलो गर है सबैले ल। हेलो गर खोइ। हुन्न, हुन्न, हिँड माता न। ल। अब त बाई होला नि। स्पर्श। ल। हाई।
आयाम यता हेर त एकचोटि। आयाम
हेलो।
उहाँ आमा हुनुहुन्छ, आमालाई लगाइदिनु होला। ल आज हामी सबैजना बच्चाहरूलाई लिएर ओम शान्ति एकाडेमीबाट बच्चाहरूलाई लिएर देवघाट धाममा आएका छौँ। सबैजना बच्चाहरूलाई क्लास 3 को 6वटा सेक्सन छ। क्लास 3मा 6वटा सेक्सनको बाबु नानीहरूलाई लिएर हामी यहाँ आज देवघाट धाम दर्शनको लागि आएका छौँ। यहाँ चाहिँ भाइ बहिनीहरूले टिका लगाउने कार्यक्रम रहेको छ। टिका लगाउँदै हुनुहुन्छ एकजना वृद्ध आमाको हातबाट। ल अनि हाम्रो यहाँ हुनुहुन्छ म्याम हुनुहुन्छ।
लगोना। शान्ति एकाडेमीका कक्षा 3 का
म्याम चाहिँ म्यामहरू भिडियो बनाउँदै हुनुहुन्छ, एजुकेसनल भिडियो। अनि यता अब हाम्रो सर हुनुहुन्छ, त्यहाँ सर पनि मोबाइलमा व्यस्त व्यस्त हुनुहुन्छ। यता हुनुहुन्छ हाम्रा भाइ बहिनीहरू। यता नदी छ, माथि जङ्गल। अनि यता आज पारिलो घाम लागेको छ। मङ्सिर महिनाको आज कति गते हो? 11-12 गते होइन आज? मङ्सिर महिनाको आज 12 गते। हाम्रो परिधि लाकमल पनि यहाँ हुनुहुन्छ, परिभाषा गैरे सरी।
Line line.
हाम्रो म्याम हुनुहुन्छ, एकदम beautiful ma'am, she is so beautiful.
Team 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 team.
र यो चाहिँ सिजा सनाया।
The song.
अनि यहाँ हुनुहुन्छ हाम्रो म्यामहरू, शान्ता म्याम हुनुहुन्छ त्यहाँ। सेक्सन कुन म्याम हजुरको? नाइटिङ्गल सेक्सनको म्याम हुनुहुन्छ। भाइ बहिनीहरू नाइटिङ्गल सेक्सनका नि हुनुहुन्छ। थुप्रै थुप्रै भाइ बहिनीहरू, लगभग लगभग हामी 200 जना स्टाफ र स्टुडेन्ट गरेर 200 जना आएका छौँ आज। अनि अत्यन्तै मनमोहक दृश्य छ। धार्मिक पर्यटक स्थल हाम्रो देवघाट धामको।
कति भारी हो कति
यहाँ भाइ बहिनीहरूले चाहिँ ढुङ्गा बनाएर घर बनाउन लाउनु भयो। ढुङ्गाको ठुल्ठुलो ढुङ्गा नबोक्नु, त्यसले च्याप्यो भने खुट्टामा लाग्छ। हिँड्न यत्रो यत्रो नगर्नु, सानो सानो गर्नु है, सानो सानो ढुङ्गा गर्नु, ठुलो नबनाउनु। बच्चाहरू त्यही त जहाँ गए नि खेल्न खोजिहाल्ने। पर्यटकीय स्थल भ्रमण स्थलगत भ्रमणको लागि ल्याएको हो। भाइ बहिनीहरू चाहिँ असाध्यै खुसी हुनुहुन्छ। कस्तो लागिरहेको हजुरहरूलाई? कस्तो लागिरह? राम्रो लाग्यो? ल राम्रो लागिरहेको छ अरे। देवघाट धामको हामी ठ्याक्क पुलभन्दा अलिकति अगाडि आइपुगेका छौँ। यहाँ गाई बाछा हो, बाछा बाछा छोडेको बाछा। यहाँ यो पुल भयो, ठ्याक्क यतापट्टि यहाँ फलफुलहरू, प्रसाद, कपडाहरू, सानो सानो बजार जस्तो छ यहाँ। हाम्रो सर हुनुहुन्छ, प्रिन्सिपल सर। म्याम माथिबाट देखिन्छ, माथिबाट देखिन्छ पुल देखाउनुलाई होइन, माथिबाट एकदम राम्रो भ्यू देखिन्छ म्याम। यो झोलुङ्गे पुल हो। यो झोलुङ्गे पुलबाट वारिपट्टि हामी हिँड्दैछौँ। यो हाम्रो स्याफ्रनको नानी, के नाम अरे तिम्रो?
हजुर, सुहाना।
तिम्रो नाम के अरे? सुहाना। सुहाना के हो?
कडेल।
कडेल, सुहाना कडेल। ल यो हो देवघाट धामको वारिपट्टि यो छ झोलुङ्गे पुल देखिन्छ।
जङ्गलभित्र आइपुगेका छौँ। सबजना बच्चाहरू कोही कता कोही कता छरपष्ट छन्। यहाँ एउटा रुख रहेछ, पिपलको रुख, तर काटेर हाँगा केही पनि राखेको छैन। के गर्नुभएको हजुरहरूले यहाँ? के गरेको? यहाँ होइन, के गर्नुभएको भन्नु? यहाँ हाम्रो बाँदरहरू पनि आउनु भएको सबैजना बच्चाहरू।
होइन।
हाम्रो नेपालहरू म्याडम हुनुहुन्छ यहाँ। ओहो, साह्रो राम्रो रहेछ जङ्गलभित्र। बच्चाहरू यति खुसी खुसी भएर। चोट लाग्ला है, लौरीहरू लिएर जाने होइन, लौरी लौरी। हजुर छु मैले राम राम भन सबैले, हरि भन्छु मैले राम राम भन सबैले, भनेको बाटो खानेको स्वर्ग जाने भनेको, खै बाटो खानेको जाने भनेको खाने बाटो खन्दै खाऊ, बाटो खन्दै बाटो स्वर्ग जाने बाटो बाटो।
रामको फैसला